परम्परागत भूमिकामा मुख्य प्राथमिकता राजस्व सङ्कलन गर्नु थियो। अहिले मुख्य प्राथमिकता राजस्व सङ्कलन गर्नुभन्दा पनि एउटा प्राथमिकता त्यो हो, अरू प्राथमिकताहरू पनि छन् भन्ने भयो। अर्को व्यापार सहजीकरण, ट्रेड फेसिलिटेसन। व्यापार सहजीकरण भनेको मतलब चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा हुने जति पनि हडलहरू छन्, जति पनि बाधा व्यवधानहरू छन्, ती बाधा व्यवधानहरू, हडलहरू, बोटलनेक्सहरू, समस्याहरू त्यसलाई चाहिँ अन्त्य गर्ने, व्यापार गर्दाखेरिको लागत चाहिँ घटाउने, भन्सार जाँचपसलाई सहजीकरण गर्ने, यो कुरालाई हामी व्यापार सहजीकरण भन्छौँ। यो परम्परागत भूमिकामा एकदम कम प्राथमिकता थियो। पहिलाको भन्सारले यसलाई हेर्थेन। अहिलेको भन्सारको सबभन्दा उच्च प्राथमिकता भनेको व्यापार सहजीकरण नै छ। दोस्रो भिन्नता अथवा दोस्रो परिवर्तित भूमिका। अर्को भन्सार नियन्त्रण, कस्टम्स कन्ट्रोल है। कन्ट्रोल भनेको भन्सारमा ल्याउने मालवस्तुहरूको नियन्त्रण गर्ने, भन्सारले विदेशबाट आउने सामानहरूलाई नियन्त्रण गर्ने, यो कुरा परम्परागत भूमिकामा राजस्व सङ्कलनमा मात्रै यसको कन्ट्रोल हुन्थ्यो। तर अहिले चाहिँ स्वस्थ व्यापार वातावरण र अवैध व्यापार नियन्त्रणका लागि भन्सार नियन्त्रण आवश्यक ठानिएको छ, होइन, for healthy trade environment to discourage illegal trade। यो यसको लागि भन्सार नियन्त्रण गरिन्छ अहिले। अहिलेको भन्सार नियन्त्रण भन्ने बित्तिकै राजस्वको लागि मात्रै होइन, होइन, स्वस्थ वातावरणको लागि, अवैध व्यापार नियन्त्रण गर्नको लागि, होइन, यो कुराहरूको लागि हामी गर्छौँ। अहिलेको सीमा व्यवस्थापन तपाईँले हेर्नुभयो भने बोर्डर म्यानेजमेन्ट, पहिला भन्सार एउटा सरोकारको निकाय मात्र थियो। अहिले चाहिँ सीमा व्यवस्थापन, बोर्डर म्यानेजमेन्ट, बोर्डर भनेको इन्टरनेसनल बोर्डर, त्यो म्यानेजमेन्टको एउटा नेतृत्वदायी निकाय, लिडरसिप भन्सारले लिन्छ, लिडिङ एजेन्सी हो भन्सार। पहिला लिडिङ एजेन्सी थिएन है। त्यस्तै प्रक्रियागत, कानुनी तथा अन्य तालमेलहरू, हार्मोनाइजेसन प्रोसेस लिगल एन्ड अदरमा पहिला चाहिँ एकदमै कम भूमिका थियो, अहिले चाहिँ उच्च भूमिका छ। भन्सारका प्रक्रियाहरू सरलीकरण गर्ने, कानुनी तादम्यता गर्ने अरू देशहरूसँग र अन्य देशहरूसँग हाम्रो भन्सार प्रशासनलाई सिङ्क्रोनाइज गर्ने, हार्मोनाइज गर्ने, त्यो अहिलेको भूमिकाको, अहिलेको भन्सारको एकदम हाई प्रायोरिटीमा छ। भन्सारको कार्य र भूमिकामा आमूल परिवर्तन, पाराडाइम सिफ्ट के छ त भन्दा पहिला कन्जर्भेटिभ थियो कि होइन, भन्सार भनेको एकदमै परम्परागत सङ्गठन संरचना छ, भन्सारले चाहिँ सुधार भन्सारमा सम्भव छैन भन्ने खालको सोच थियो, जसलाई हामी कन्जर्भेटिभ भनेर भन्छौँ। तर अहिले होइन, लिबरल सोच छ। लिबरल भनेको सबैलाई समावेश गर्नुपर्छ, डेमोक्रेटिक वेमा चाहिँ हामीले सोच्नुपर्छ, अरू पनि स्टेक होल्डरहरू छन् तिनीहरूलाई पनि हाम्रो भन्सारमा आबद्ध गराउनुपर्छ, भन्सारमा चाहिँ इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट गर्नुपर्छ, होइन, कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्ट गर्नुपर्छ। भन्सार भनेको एउटा चाहिँ एउटा पक्ष हो बोर्डर म्यानेजमेन्टको, तर त्यो सेन्ट्रल पोइन्टमा हुन्छ। त्यसले सबैलाई समावेश गरेर मात्रै सुरक्षाका एजेन्सीहरू हुन्छन्, ल्याबसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, खाद्यसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, स्वास्थ्यसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, केमिकलसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, होइन, त्यस्तै अरू चाहिँ प्लान्ट क्वारेन्टिनसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, एक्सपोर्ट इम्पोर्टसँग सम्बन्धित एजेन्सीहरू हुन्छन्, होइन, वाणिज्यसँग सम्बन्धित कुराहरू हुन्छन्। भन्सारसँग धेरै 40-42वटा निकायहरू अन्तर सम्बन्धित हुन्छन्। ती सबैको बिचमा चाहिँ समन्वय गर्नुपर्छ भन्ने अहिलेको लिबरल सोच हो। परम्परागत सोच भनेको भन्सार अलग हो, अरू अलग हुन्, they are not interrelated to each other, they are independent भन्ने कुरा परम्परागत सोच थियो। त्यस्तै एजेन्डा के हो त? परम्परागत भन्सारको एजेन्डा एउटा मात्रै एजेन्डा थियो, त्यो राजस्व सङ्कलन गर्ने हो र नेसनल एजेन्डा मात्रै थियो, देशको मात्रै एजेन्डा, देशभित्रको एजेन्डा थियो। तर अहिलेको भन्सारले मल्टिपल एजेन्डाहरू छ र मल्टिपल एजेन्डाहरू पनि ग्लोबलाइज्ड भएको छ कि ग्लोबलाइज्ड भएको, तपाईँको मात्रै इस्यु रहँदैन, अब ग्लोबल इस्युहरू रहन्छ। प्रणाली सिस्टमको कुराहरू हेऱ्यौँ भने पहिला मेनुअलमा हुन्थ्यो, सबै कुरा हातले लेखेर गरिन्थ्यो। अबको भन्सार प्रविधि भनेको सूचना प्रविधिमा आधारित छ, एआईमा आधारित, आसिकुडा वर्ल्ड सिस्टमहरू हामीले युज गर्छौँ, सबै कुरा इन्फर्मेसन टेक्नोलोजीमा आधारित छ। स्कोपको कुरा क्षेत्र हेऱ्यौँ भने राजस्व सङ्कलन मात्रै थियो पहिला, अहिले व्यापार सहजीकरण, समाजको सुरक्षा, राजस्व सङ्कलन, यिनी कुराहरूमा अहिले हेर्छौँ। त्यसैले यो कुराहरूलाई तपाईँले हेर्नु पर्ला। परम्परागत सन्दर्भमा अथवा परिवर्तित सन्दर्भमा भूमिका के हो, तपाईँलाई परम्परागत भन्सारको भूमिका के हो अथवा आधुनिक भन्सारको भूमिका के हो, यो दुईटा बिचको भिन्नता के हो, भन्सारको परिवर्तित चेन्ज कन्टेक्स्टमा भन्सारको कस्तो रोलहरू परिवर्तन भएको छ, यो क्वेसन जसरी पनि सोध्न सक्छ है। अब भन्सार सुधारमा किन गर्नु पर्यो त, भन्सार सुधारका सम्भाग पक्षहरू के के हुन् भन्ने क्वेसन चाहिँ तपाईँलाई सोध्न सक्छ। यो भनेको के हो? यो भनेको के हो भन्दाखेरि हामीले भन्सारमा जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, हेर्नु त यो सबै जुन आधुनिक भूमिका यस्तो हामीले ल्यायौँ नि भन्सारको, यो किन ल्याउनु पर्यो त, यसका सम्भाग पक्षहरू के हुन् भन्दा अहिले विश्वव्यापी रूपमा व्यापार प्रणाली नै उदार बनेको छ है। उदार व्यापार प्रणाली भनेको आयात निर्यातलाई खुला गर्नुपर्छ, सबैलाई यसमा इङ्गेज गर्नुपर्छ, राज्यले नियन्त्रण गर्न हुँदैन, निजी क्षेत्रलाई सक्रिय रूपमा सहभागी हुन दिनुपर्छ, अन्तर्राष्ट्रिय व्यापारमा कोटाहरू, अन्य ट्यारिफ, नन ट्यारिफ रेस्ट्रिक्सन्सहरूलाई कम गर्नुपर्छ, व्यापार खुला हुनुपर्छ भन्ने कुरालाई उदार व्यापार प्रणाली भन्छौँ। डब्लुटिओ, डब्लुसिओ, ग्याट होइन, अन्तर्राष्ट्रिय जति पनि संस्थाहरू छन्, युनाइटेड नेसन्ससँग रिलेटेड, साफ्टा, बिमस्टेक, युरोपियन युनियन जस्ता संस्थाहरूले के भन्छन् त अहिले? एकमात्र तिनीहरूले व्यापारलाई लिबरल गर, उदार गर, व्यापारमाथि नियन्त्रण नगर, अन्तर्राष्ट्रिय व्यापारलाई खुला छोडिदेऊ भन्छन्। हो, यस्तो अवधारणा विकसित भएको कारणले भन्सारमा सुधार गर्नु पर्यो। अर्को, बहुपक्षीय व्यापार प्रणालीमा नेपालको प्रवेश भएको छ, तपाईँलाई थाहा छँदैछ। नेपाल 2061 साल वैशाख महिनाको 11 गते विश्व व्यापार सङ्गठनको सदस्य भयो, त्यस्तै विश्व भन्सार सङ्गठनको सदस्य भयो। यसरी भइसकेपछि अब यिनीहरूको दबाब नेपालमा पर्ने भयो। मल्टिल्याटरलिजम भन्छौँ, बहुपक्षीय। अब व्यापार नेपाल भारतको व्यापार मात्रै सीमित होइन, नेपालले विश्वका 193 भन्दा बढी देशसँग व्यापार गर्नुपर्छ र ती सबैसँग वार्तामा बस्नुपर्छ। भनेपछि अब उनीहरूले भनेको कुरा नि मान्नु पर्यो नि। अनि व्यापार सहजीकरणलाई अन्तर्राष्ट्रिय दबाब कायम भएका छन्। 21औँ शताब्दीको भन्सारको अवधारणा विकसित भएको छ। 21औँ शताब्दीमा अब भन्सार कस्तो हुनुपर्छ, C21 भनेर भन्छ, कस्टम्स इन 21st century, यो नयाँ अवधारणा आएको छ है। त्यो अवधारणाहरू हामीले आत्मसात गर्नुपर्नेछ। त्यस्तै संशोधित क्योटो अभिसन्धि, रिभाइज्ड क्योटो कन्भेन्सन, नेपाल त्यसको सदस्य भएको छ है। यी के हुन् भन्ने कुरा अहिले तल आउँछ। फेरि समन्वयात्मक सीमा व्यवस्थापनको अवधारणा होइन, कोअर्डिनेटेड बोर्डर म्यानेजमेन्ट। अब बोर्डर म्यानेजमेन्टमा अर्को देशसँग पनि म्यानेजमेन्ट गर्नुपर्नेछ, सम्झौता सहमतिहरू गर्नुपर्नेछ। त्यति मात्रै होइन, देशभित्रका पनि धेरै एजेन्सीहरूको बिचमा चाहिँ तालमेल मिलाउनुपर्छ। व्यापार सहजीकरणको लागि बाली सम्झौतामा नेपालको सहभागिता भनेको डब्लुटिओका विभिन्न सम्झौताहरूमा मध्ये एउटा ट्रेड फेसिलिटेसन एग्रिमेन्ट छ, त्यसमा नेपालको सम्झौता भयो। त्यसले पनि यो भन्सार सुधार गर्नुपर्छ भनेर एउटा चाहिँ नेपाललाई दबाब दिने काम गर्यो। त्यस्तै सदाचारिता प्रबन्धनमा विभिन्न पक्षबाट दबाब भयो, जस्तै अरुसा डिक्लेरेसन, तन्जानियाको अरुसा भन्ने देश सहरमा चाहिँ एउटा सदाचारिता इन्टिग्रिटीसम्म सम्बन्धित सम्झौता भयो, कन्भेन्सन भयो, त्यसमा नेपाल पनि सदस्य छ। भनेपछि त्यसले पनि नेपाललाई के गर्यो त एउटा दबाब दियो। WTO, most favoured nation, national treatment, transparency, tariff slab and tariff rate reduction, elimination other duties and charges जस्ता कुराहरू डब्लुटिओमा नेपाल मेम्बर भइसकेपछि पालना गर्नु पर्यो। त्यस्तै रिजनल एग्रिमेन्टहरू, साफ्टा, बिमस्टेक जस्ता एग्रिमेन्टहरू, अनि डुइङ बिजनेस कस्ट घटाउनु पर्ने अवस्थाहरू छ हामीसँग। स्वयं कर निर्धारण परिपाटी हामीले अवलम्बन गरेका छौँ भने यी सबै कुराहरूले भन्सारमा सुधार गर्नुपर्छ है भन्ने कुराको चाहिँ नेपाललाई दबाब दियो है। यो कुरा भन्सार सुधारका लागि सम्भाव्य पक्षहरू, दबाब के कस्ता पक्षहरूबाट आएको छ, यिनीहरूबाट दबाब आयो है। अब नेपालको अन्तर्राष्ट्रिय व्यापार सम्बद्ध निकायहरू के के हुन्? वाणिज्य कार्यालयहरू छ, भन्सार कार्यालयहरू, क्वारेन्टिन कार्यालयहरू, यातायात कार्यालयहरू छ, पारवहनसँग सम्बन्धित कार्यालयहरू छ, बैङ्किङ कार्यालयहरू हुन्छ, सुरक्षा निकायहरू, निजी क्षेत्रका व्यापार प्रतिनिधिमूलक कार्यालयहरू, निकासी तथा निकासी व्यापार प्रबन्धन केन्द्र छ होइन, इन्टरमोडल तथा लजिस्टिक व्यवसायहरू छन्, आयात निर्यातकर्ताहरू छन्। यी सबै कार्यालयहरू कुनै न कुनै रूपमा नेपालको भन्सार प्रशासनसँग सम्बद्ध हुन्छन्, अन्तर्राष्ट्रिय व्यापारसँग सम्बद्ध हुन्छन्। है। अब हेर्नुहोस् त, भन्सार सुधारसँग सम्बन्धित नीतिगत सुधारहरू हामीले के के गरेका छौँ त अहिले है। भन्सार सुधारको सिलसिलामा हामीले गरेका नीतिगत सुधारहरू के के हुन्? उदार भन्सार प्रणाली हामीले अवलम्बन गरेका छौँ। भन्नुको मतलब अब लाइसेन्स हामीले दिँदैनौँ है, लाइसेन्स लिँदैनौँ। भन्सारमा पनि जति मालवस्तु आउँछ त्यसलाई चाहिँ हामीले विभिन्न लेनहरूमा राखेर चाहिँ फिजिकल्ली चेक जाँच गर्ने होइन कि हामी चाहिँ कागजातहरू मात्र हेरेर कतिपय green lane, yellow lane, blue lane, red lane भन्ने छ त्यहाँ है, त्यो हामी पछि पढ्छौँ। त्यो चाहिँ हामीले त्यसरी उदार भन्सार प्रणाली अवलम्बन गरेका छौँ। करका दरहरू पनि रिडक्सन गरेका छौँ। भन्सार र करका दरहरूलाई हामीले क्रमिक रूपमा कम गर्दैछौँ। पारदर्शी महसुल प्रणाली सबैले देखिने गरेर कुनमा कति लाग्छ भन्ने कुरा हाम्रो भन्सार विभागको वेबसाइटमा हेर्नु, सब कुरा देखिन्छ। मूल्याङ्कन प्रक्रिया पनि एकदमै हाम्रो पारदर्शी छ, झन्डट रहित छ। डब्लुटिओका मूल्याङ्कन विधिहरू हामीले अवलम्बन गरेका छौँ। डब्लुटिओ भ्यालुएसन मेथड भन्छौँ, त्यो के हो भन्ने कुरा पनि हामी पढ्छौँ, पछि तपाईँलाई थाहा हुन्छ। त्यस्तै जाँचपास प्रणालीलाई हामीले प्रभावकारी पारदर्शी बनाएका छौँ। जोखिममा आधारित जाँचपासको सुरुवात पनि गरेका छौँ। वस्तु वर्गीकरणमा हार्मोनाइज्ड प्रणाली है, वस्तु वर्गीकरणमा एउटा चाहिँ डब्लुसिओको एउटा क्लासिफिकेसन सिस्टम छ, मोडल, त्यसलाई हामीले आत्मसात गरेका छौँ। जाँचपासको लागि आसिकुडा वर्ल्ड अनलाइन सिस्टम हामीले प्रयोग गरेका छौँ। पोस्ट क्लियरेन्स अडिट जस्ता व्यवस्थाहरू हामीले गरेका छौँ। यसरी नीतिगत सुधारमा हामीले यो यो कुराहरू गरेका छौँ। अब गैर भन्सार दर र प्रणालीको न्यूनीकरण सम्बन्धी सुधारहरू। गैर भन्सार दर भनेको के हो भन्दाखेरि भन्सारदेखि बाहेकका, भन्सार भनेको त भन्सार महसुल कति पर्सेन्ट कर लाउने भन्ने कुरा आयो। विदेशबाट आउने कुनै सामानमा नेपालले दुई किसिमले रेस्ट्रिक्सन लाउन सक्छ, एउटा भन्सार दरहरूको माध्यमद्वारा, अर्को चाहिँ भन्सारभन्दा बाहिर अरू कोटा तोकिदिने, होइन, ल्याउनै नपाउने बनाइदिने, होइन, त्यस्तो पनि गर्न सक्छ। झन्झटिला चाहिँ विधिहरू राख्ने, होइन, अनि ल्याब टेस्टहरूलाई झन्झटिलो बनाउने, यी कुराहरू गर्न सक्छ। त्यसलाई हामीले गैर भन्सार नन ट्यारिफ रेस्ट्रिक्सन भनेर भन्छौँ। यसमा हामीले के गर्यौँ त? प्रशासनिक प्रक्रियाहरू सरलीकरण गऱ्यौँ, कम सम्पर्क बिन्दुहरू हामीले कायम गऱ्यौँ, गुणस्तर परीक्षण संयन्त्रहरू भन्सारमै निर्माण गऱ्यौँ हामीले। जस्तो हामीले भन्सारमा ल्याबहरू निर्माण गर्ने, अनि क्वारेन्टिन संयन्त्रहरू त्यहीँ बनाउने, पशु क्वारेन्टिन, प्लान्ट क्वारेन्टिनका व्यवस्थाहरू त्यहीँ राख्ने, गुणस्तर परीक्षणहरू त्यहीँ गराउने, कागजातहरूलाई कम गरेर हामीले के गर्यौँ, आसिकुडा ओल्ड सिस्टम लागू गऱ्यौँ, अनलाइन प्रणालीमा हामी प्रवेश गऱ्यौँ, एकद्वार प्रणाली हामीले अवलम्बन गरेका छौँ। एकद्वार प्रणाली भनेको भन्सारसँग रिलेटेड सबै सुविधाहरू एकै Nepal national single window सिस्टमबाट हामीले कार्यान्वयन गर्छौँ। यसरी गैर भन्सार सम्बन्धमा हामीले गऱ्यौँ। अब कहिलेकाहीँ तपाईँलाई 21औँ शताब्दीको भन्सारको अवधारणा के हो, customs in the 21st century भन्ने क्वेसन चाहिँ बन्न सक्छ। यो के हो त भन्दा प्रवीणजीले भन्नुभएको छ नीतिमा भिसिटिएस पनि भन्नुभएको छ। ठिक छ, भिसिटिएस पनि भन्न सक्नुहुन्छ, तर यो भन्सार सुधार भन्दा पनि यो राजस्व चुहावट अनुसन्धानको सिलसिलामा हामीले भिसिटिएस प्रयोग गर्छौँ। भन्सारभित्रको नीति चाहिँ यो होइन। भन्सारमा बरु भिसिटिएस भन्दा इसिटिएस चाहिँ भन्न सक्नुहुन्छ है तपाईँ, इसिटिएस है, इसिटिएस भनेको इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम है, electronic cargo tracking system ECTS। अब यो इसिटिएस भनेको